सम्पूर्णमा नमस्कार। मैले हजुरलाई मकै सम्बन्धी हजुरलाई धेरै भिडियो मैले देखाएँ। अहिले यो भिडियो भनेको हजुरको लागि यो डाँठ कसरी प्रयोग गर्ने पहाडतिर गरिन्छ तर तराईमा जाने यसको सदुपयोग भएन भनेर मैले हजुरलाई देखाउन चाहेँ। जस्तै यो काटी हो, अब यो काटी हो, अब घुङ्गो पनि यो लेभलमा छ। ल हेर्नु, अब यतिको लेभलमा घुङ्गो भएको छ यो, र यसलाई चाहिँ यहाँ घुङ्गो यसरी राखियो। तर अब यो डाँठ यो हाम्रो तराईमा यो ठ्याक्कै हेर्दाखेरि कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका अन्तर्गत यो ठ्याक्कै यस्तै गरेर यति भैँसीलाई खुवाउने, यो खुवाउने र रहेको यो खुवाइएन, यो हाम्रोतिर त्यति युज गरिएन। यसलाई पनि युज यदि गर्ने हो भने यसलाई मलखातोमा खाडल बनाएर यसलाई चाहिँ नि पानीको मात्रा पनि त्यसमा चिस्यान गरेर गर्ने हो भने यो मलको रूपमा पनि हुन्छ। यसै मार्फत मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने भएको र यसबाट पनि सन्देश जाओस् भनेर मैले बनाउन खोजेको। ल हेर्नु, अब यो ठ्याक्कै अहिले मकै काट्ने बेला भएको भएर ल हेर्नु, अब यो कसै कसैले त अब यस्तै गरेर अब यसलाई यस्तै गर्नुहुन्छ। अब यो यस्तो गर्नुभयो, हजुरलाई देखाउन चाहेँ मैले। ल हेर्नु, अब यो यस्तै गरेर राखिसकेपछि पहिला यसै गरेर खुवाउनुहुन्छ, यो पात पातभरि कसैले खुवाउनुहुन्छ। जस्तै अब यो पात भयो, यो खुवाउनलाई युज गर्नुहुन्छ, यस्तै यो गरेर खुवाउनुहुन्छ र यो फाल्नुहुन्छ। त्यो भएर यो पनि नफाल्ने किसिमले सदुपयोग गर्ने किसिमले हामीले कसरी गर्ने भनेर भन्दाखेरि एउटा खाडल बनाएर, खाडल बनाइसकेपछि त्यसमा चाहिँ नि पानीको मात्रा चिस्यान रहिरहनुपर्छ। त्यसपछि बल्ल यो मलको रूपमा पनि यसलाई सदुपयोग गर्न सकिन्छ भनेर अब यतिको लेभलमा घुँगा भएका छन्, मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नु, अब यो कमसेकम राम्रो मकै भनेको ल हेर्नुहोस्, अब यतिको लेभलमा हुनुपर्छ घुँगा हामीले, अनि बल्ल हामीले मकैबाट प्रफिट लिन सकिन्छ। ल हेर्नु, म ठ्याक्कै अहिले खेतमा छु। ल हेर्नु, यति ठुल्ठुलो मकै, सुवर्ण मकै, यो हाइब्रिड नै भन्छ। त्यति खानामा पोलेर खानालाई त्यति मिठो नै, तर अब दानाको लागि प्रयोग गर्नको लागि यतिको लेभलसम्म भएर पनि हामीलाई प्रफिट हुन्छ। त्यो भएर यो अब यो ठ्याक्कै अब यस्तो लेभलमा कसै कसैले यस्तो लेभलमा पनि राख्नुहुन्छ काटिदिएर। त्यो भएर चाहिँ नि यो मलको रूपमा पनि हामीले यसलाई प्रयोग गर्न सकिन्छ भनेर। ल हेर्नु, मैले पहाडतिर यसको सबै काम लाग्छ। अब खुवाउनलाई, पशुलाई खुवाउनलाई युज गर्नुहुन्छ, यो पशुलाई खुवाउनको लागि सबै काम लाग्ने भयो। यसको पोस्कर पनि काम लाग्छ, अब यो पनि काम लाग्ने, यो सबै काम लाग्ने भयो हाम्रो तराईतिर। तर फाल्नुहुन्छ, तर यसलाई फाल्नभन्दा मल पनि यसलाई बनाउन सकिन्छ भनेर मैले सन्देश दिन चाहेँ। मेरो युट्युब च्यानलमा मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने भएको भएर यसलाई पनि सदुपयोग गर्न सकिन्छ। एउटा खाडल बनाएर यो चाहिँ नि यो सबै पोस्करहरू र यो सबै चाहिँ नि यो घुँगा निकालिसकेपछि यसलाई चाहिँ नि हामीले व्यवस्थापन गरेर गर्नेहरू पनि यसलाई मलको रूपमा पनि गर्न सकिन्छ भनेर मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यस्तो अब यो ठ्याक्कै अब यो मकै अब काट्ने बेला भयो, अब काट्दै हुनुहुन्छ। त्यो भएर अब यो यसरी गर्नु होला भनेर मैले भन्न चाहेँ। मैले अझै देखाउन चाहेँ हजुरलाई। ल हेर्नु, अब अझै म नजिक लगेर हजुरलाई देखाउँछु। ल हेर्नु, अब ठ्याक्कै यो मकै अब अहिले अब काट्ने बेला भयो। मकै यतिको लेभलमा छ। मकै यतिको लेभलमा भएको मकैलाई राम्रै मानिन्छ, यतिकोलाई नराम्रो भन्ने होइन। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ। अब यतिको लेभलमा छ, काट्दैछौँ। अब यो मकैको हामीले अब नयाँ नयाँ टेक्नोलोजीको आयो, सिस्टम आयो, सबै काम लागोस्, हामीले यसबाट केही नफालौँ न। त्यो भएर चाहिँ नि हामीले कसरी सदुपयोग गर्ने भनेर मैले हजुरलाई चाहिँ नि यही सन्देशमूलक भिडियो बनाउनु भएको भएर यसलाई पनि यो डाँठलाई सर्ने किसिमले पनि एउटा खाडल बनाएर पनि हामीले गर्न सकिन्छ भनेर। र ठ्याक्कै अहिले अब यी हजुरलाई देखाएँ मैले मकै भाँच्ने अब तयारी छ। यति को लेभलमा मकै यति ठुल्ठुला भएका छन्। अब यो ठिकै नै राम्रो भयो, यतिको नराम्रो भनिन्न। त्यो भएर चाहिँ यो मकैको मैले मकै सम्बन्धी भिडियो यसमा मकैको अब अहिले मैले हजुरलाई यो मकै सम्बन्धी भिडियो धेरै छन्, त्यसमा मकै धेरै उत्पादन गर्नलाई के गर्ने भन्ने हजुरले अरू भिडियो हेर्नुहोला।
तर अब यो हेर्नुहोस् है, यो फालियो, यो फालिन्छ कि यो धेरै जस्तो फालिन्छ, तर यसलाई नफाल्ने, यसलाई फाल्नुभन्दा काटेर आधा यसबाट टुप्पाबाट काटिसकेपछि पशुलाई खुवाउने, रहेको ठुटा पनि धेरैले मैले यो आगो लाएर फालेको देखेँ तराईतिर, यसलाई चाहिँ सदुपयोग गर्नु भएन। त्यो भएर त्यस्तो नगर्नु होला, एउटा खाडल बनाएर व्यवस्थापन गरेर यसलाई राख्ने हो भने, पानी दिइरहने हो भने बर्खैको तपाईँको बर्खैको पानीले पनि यो सडेर जान्छ र मल हुन्छ, यसलाई मल बनाउन सकिन्छ भनेर। र अब यो विधि मैले हजुरलाई देखाएँ। ठ्याक्कै अब मकै काट्दै हुनुहुन्छ, मैले ठाउँ ठाउँमा देख्ने क्रममा त्यो देखेँ। त्यो भएर चाहिँ नि यसलाई मकैको डाँठ सबै युज हुने भयो, त्यो भएर चाहिँ नि यो गर्नुहोला भनेर र मैले सन्देश दिन चाहेँ। हस् त, भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भनेर र माया गर्नुभएको छ एकदम। त्यो भएर चाहिँ नि मैले हजुरलाई फेरि यस्तै सन्देशमूलक भिडियो नयाँ ल्याउने छु भन्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।